कोशीमा मतदाता नामावलीका लागि 1,57,000को निवेदन। चौदण्डीगढीका मेयरले वडाध्यक्षलाई गरे बर्खास्त। बलिउड अभिनेता धर्मेन्द्रको निधन। बारामा तस्कर र प्रहरी बीच गोली हानाहान। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। कोशी प्रदेशबाट 1,57,613 जनाले मतदाता नामावलीका लागि निवेदन दिएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी गत असोज 10 गतेदेखि मतदाता नामावली सङ्कलन सुरु गरिएको थियो। मंसिर 5 गतेसम्मको अवधिमा कोशी प्रदेशका जिल्ला प्रदेश निर्वाचन कार्यालयबाट र राष्ट्रिय परिचय पत्रका आधारमा अनलाइन मार्फत मतदाता नामावली दर्ताका लागि निवेदन दिएको हो। उदयपुरको चौदण्डीगढी नगरपालिकाका मेयर कालुमान लामाले वडा नम्बर 7 का अध्यक्ष केशव अधिकारीलाई बर्खास्त गरेका छन्। लामाले अधिकारीलाई पदमुक्त गरेको पत्र थमाइदिएका हुन्। उनीहरू दुवैजना एमालेबाट निर्वाचित हुन्। अधिकारीलाई जेनजी आन्दोलनको क्रममा पार्टी कार्यालयमा तोडफोड र आगजनीमा संलग्न आरोपमा एमाले कारवाही गरेको थियो। उनले केही समय अघि एमाले छाडेको घोषणा गरेका थिए। मेयर लामाले अधिकारीलाई वडा सदस्य बलराम मगरलाई कार्यवाहकको जिम्मेवारी तोकेका छन्। मेयर लामाले भने, वडा कार्यालयमा आएर काम नगरेपछि जनतालाई सेवा दिनका लागि कार्यवाहक दिएका हौं। कार्यवाहक दिएपछि उहाँ फेरि अध्यक्ष भन्दै काममा फर्कनु भएको सुनेको छु। दल दर्ता सम्बन्धी ऐन 2073मा भएको व्यवस्था अनुसार पदमुक्त गरेर निर्वाचन आयोगलाई जानकारी दिएको मेयर लामाले बताए। अधिकारीले पार्टी परित्याग गरेको र सो निर्णय जिल्ला कमिटिले स्वीकृत गरिसकेकाले राजनीतिक दल सम्बन्धी ऐन 2073 बमोजिम वडाध्यक्षको रूपमा स्वीकार नगर्ने निर्णय भएको लामाको भनाइ छ। पदमुक्त गरिएको भनिएका वडाध्यक्ष अधिकारीले आफू बस्ने कुर्सी र नेम प्लेट मेयरले लगेको बताए। उनले भने, मेरो कुर्सी र नेम प्लेट समेत मेयर साहबले नगर प्रहरी लगाएर उठाएका छन्। उनले मेयरले पदमुक्त गरेको पत्र दिएर कुर्सी समेत उठाएर लगेको भन्दै चोरी सम्बन्धी उजुरी दिएका छन्। बलिउड अभिनेता धर्मेन्द्रको निधन भएको छ। केही समय अघि मात्रै निधनको अफवाह फैलिएको खबर आफैले पढेका धर्मेन्द्रको 89 वर्षको उमेरमा निधन भएको द हिन्दुस्तान टाइम्सले उल्लेख गरेको छ। उनको परिवार यतिखेर पवन हंस आर्यघाटमा अन्तिम संस्कारका लागि पुगेको छ। 2 साता अघि मात्रै धर्मेन्द्रलाई अस्पतालबाट घर फिर्ता ल्याइएको थियो। उनलाई ब्रेक क्यान्डी अस्पतालमा उपचारका लागि राखिएको थियो। भारतीय सञ्चार माध्यमका अनुसार पत्नी हेमा मालिनी र छोरी ईशा देओल लगायत अमिताभ बच्चन, आमिर खान लगायतका बलिउड हस्ती आर्यघाट प्रस्थान गरिसकेका छन्। यतिखेर बलिउड फिल्मकर्मीले धर्मेन्द्रलाई धेरैले सामाजिक सञ्जाल मार्फत श्रद्धाञ्जली दिएका छन्। भन्सार छलीका माल वस्तुलाई नियन्त्रणमा लिन खोज्दा नेपाल प्रहरी र तस्कर समूहबीच आइतबार राति गोली हानाहान भएको छ। भारतबाट ट्र्याक्टरमा लोड गरेर नेपालतर्फ ल्याउँदै गरेका माल वस्तुलाई नियन्त्रणमा लिन खोज्दा पचरौत नगरपालिका सीमावर्ती गाउँमा गोली हानाहान भएको जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता प्रहरी नायब उपरीक्षक विजयराज पण्डितले बताएका छन्। भारततर्फबाट ट्र्याक्टरमा लोड गरेर भन्सार छलीका सामग्रीहरू भित्र्याउन खोजिएको सूचना आएपछि त्यसलाई नियन्त्रणमा लिन प्रहरी खटिएको उनले बताए। अवैध मालवस्तु लोड गरेको ट्र्याक्टरलाई नियन्त्रणमा लिएर जिल्लातर्फ ल्याउन खोज्दा प्रहरीमाथि नै तस्कर समूहले गोली चलाउन सुरु गरेको प्रवक्ता पण्डितले बताए। तस्कर समूहतर्फबाट 2 राउन्ड गोली प्रहार गरेपछि आफ्नो बचाउका लागि प्रहरीतर्फबाट 6 राउन्ड गोली चलाउनु परेको उनले बताए। प्रहरीले उक्त गाउँमा रहेको इटा भट्टा नजिकै ट्र्याक्टरमा लोड गरिएको अवस्थामा भन्सार छलीका ती सामग्री नियन्त्रणमा लिएको र थोरै संख्यामा रहेको प्रहरी टोलीमाथि तस्कर समूहले गोली प्रहार गरेर ट्र्याक्टरसहित ती सामान लिएर भारतको सीमावर्ती गाउँ बिन्दावासिनी गाउँतर्फ लिएर गएको उनले बताए।
घटनास्थलबाट प्रहरीले 4वटा भारतीय नम्बर प्लेट भएका मोटरसाइकल, 2वटा मोबाइल र भारतीय आधार कार्ड समेत फेला परेको उनले बताए। तस्कर समूह राति नै भारततर्फ भाग्न सफल भएकाले प्रहरीबाट के कति क्षति भएको त्यसको यकिन हुन नसकेको उनले बताए। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।